खोइ म त के गर्नु के गर्नु अलमल अलमल छु। अनि भात कता लुकाउनु त
छोड्छु छोड्छु।
कहाँ भर्मी
झै झगडा कसैलाई नगर्ने, हाम्रो मिजाकोले भने जस्तो माथि।
एउटा एउटा खिच। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामको साथ आज new day new vlog start गर्दैछु। अनि धेरै दिन भयो मैले भ्लग नबनाएको, किन भ्लग नबनायो, किन बनाएन बनाएन भनेर चाहिँ पक्कै पनि खुल्दुर भइरहेको होला मेरो प्यारो प्यारो साथीहरूलाई चाहिँ। अनि मेरो चाहिँ भ्लग बनाउने स्थिति थिएन, दसैँले गर्दाखेरि एकदम बिजी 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 भएर अनि त्यही माथि झन् पानीको पानी बर्खा लागेको भन्दा नि चर्को भएर पानी परेर परेर केही बनाउनु पनि पाएको थिएन। अनि आज चाहिँ बल्ल पानी रह्यो अनि दिन त तर यस्तो भएको छ हेर्नु न, दसैँको दिनहरू यस्तो भइरहेछ। अनि त्यही भएर आज चाहिँ हल्का उघेको जस्तो भएर अनि भ्लग स्टार्ट गरेको। लाइन पनि छैन होइन, लाइन नआएर पानीले बाढी बगाएर त्यतिकै लाइन बिगारेको छ अरे। दसैँ पनि अन्धकार भयो अनि पानी परेर त्यस्तै बिजोग, त्यही भएर अनि भ्लग पनि बनाउनु पाएको थिएन। बल्ल आज हल्का खुल्यो अनि हल्का थोरै पावर ब्याङ्कमा चार्ज रहेछ अनि चार्ज हालेर चाहिँ म भ्लग स्टार्ट गर्दैछु साथीहरू। अब झन्डै लडेँ। अनि के अरे दसैँ कस्तो मनाउनु भयो साथीहरू, दक्षिणा कति थाप्नुभयो, आशीर्वाद कति थाप्नुभयो होइन, कमेन्ट पनि गर्नु होला। हाम्रो त टिका पनि लाउँदैन नि त घरमा, अनि त्यही भएर नि हामी चाहिँ टिका सिका लाएन। अनि आज चाहिँ पूर्णेको दिन, लास्ट पूर्णेको दिन हो। आज चाहिँ हामीलाई टिका लाउनु बोलाउनु भएको छ हाम्रो बुवाको फुपूले, ठुली फुपूले। अनि उहाँहरूकोमा चाहिँ टिका लाउनुहुन्छ नि त, अनि त्यही भएर उहाँ जानु भनेको भरे टिका लाउनु। यसो हल्का भ्लग पनि बनाउँछु म, भिडियो बनाउँछु, देखाउँछु तपाईँहरूलाई। म त त्यो हेर्न दसैँ आउनुभन्दा 10 दिन अगाडिदेखिको बिजी भएको। साँच्ची भन्नुपर्दाखेरि मैले राम्रोसँग मासु र भात पनि खानु पाइनँ यो दसैँमा। पसलमा बस्यो यता र उता, कहिले भात पनि खाइएन। हाम्रो कोदो बारीहरू चाहिँ यस्तो छ, कोदो पानी परेर कोदोहरू लडेर धान लडेर औडा भएको छ। अरण्यहरू कहाँ छ? अनि यहाँ चाहिँ स्मारिका बहिनी छिन्, उनी तराईदेखि दसैँ मनाउन आएकी हुन्। ए यहाँ मुनि, यहाँदेखि मुनि सितै सित।
कहाँदेखि जाने?
अनि अरनी र टुका चाहिँ घाँस काट्न आएको थियो नि त, अनि त्यही भएर अरनीहरूसँग हामी चाहिँ आएको। हामी चाहिँ घरको काम सकेर अनि त्यसपछि अनि म सितै सित अरन र टुका घाँस काटेको ठाउँमा आयो क्या। हाम्रो अरन टुका त के गर्नु बिचराहरू, दसैँ पनि भन्नु पाउँदैन, केही पनि भन्नु पाउँदैन, काम गरिरहनुपर्छ, घाँस काट्नुपर्छ।
शिशिरहरू आएन नि, पछाडि आएको छ।
के भएर घाउ भयो भयो मलाई
टुगा ए टुगा रे खुसी शिशिर रेशमा
भारी पुग। ए अनि भारी पुग्नु आँटेपछि आउँछ अनि दिदी भन्छ त टुका त नि मलाई। हेर्नु साथीहरू, यहाँ कोदो लडेर यस्तो भएको छ।
कम्पिटिसन खेल्यो भने
भारी पुग्नु आँटो म्याडम। अबि ए टुका चाहिँ यहाँ सुई सुई बारीमा घाँस काट्दैछिन्, तर घाँस पनि बब्बाल रहेछ नि त यहाँ त नि। मेरो यो मोबाइलमा हेर्दा टुका यहाँ एउटामा चाहिँ क्यामेरामा पसिरहेको नि पानी सेतो नि, हेर्दा हेर्दा नाक देखाउँछ भनेर चाहिँ नाक ठुलो देखाउँछ भनेर यसरी आइसकेको नि हेरेन। टुकाले भारी पुर्याउन आँटिसकेको छ। कोदो लडेर हेर्नु साथीहरू बिजोग भयो हाम्रो, पानी आएको आए पानी आएको आइ आएको आइ। अनि टुकातिर कति भयो दसैँमा पैसा?
खोइ 1 लाख जति भयो होला।
माउलो पनि गइन त, मामा घर पनि गएँ, आफू त जानु पनि पाएको छैन। अरनी टुका खुसी जस्मिन चारैजना गएको। तपाईँहरूले भ्लग देखि नै हाल्नुभयो होला, अस्ति रेगुलर भ्लग हेर्नेलाई त त्यहाँदेखिको मैले यिनीहरूले भ्लग बनाउनु नभ्याएर यिनीहरूलाई बनाउनु लगाएको, त्यहाँदेखिको भ्लग बनाएकै छैन हामीले। ठुलो कुरो त मोबाइलमा चार्ज छैन, फेरि मोबाइलको डिस्प्ले उडेर त्यस्तै भएको छ, अनि त्यही भएर पनि हो क्या भिडियो पनि बनाउनु पाएको छैन। अनि अब आइफोनबाट बनाउनु आइडी हालेको छैन, नेट छैन, के गर्नु गाह्रो छ हजुर। दसैँको बेला नि घाँस काट्नु पर्छ नि, खुचिङ पर्यो नि अरे
दसैँको बेला मोबाइल डिस्प्ले खुचिङ भयो भने।
अहिलेतिर। तर म चामलमा राखेर भए नि बनाइहाल्छु नि। यो मेरो क्यामेरामा अलिकति उयो माटो के अरे उयो पानी परेको रहेछ। यस्तो दामी क्यामेरा आउने मोबाइल बिग्रेपछि मलाई कस्तो तनाव भएको छ भन्ने कुरो मलाई मात्र थाहा छ नि, कसले बुझिदिन्छ मेरो मर्म।
टुवाले उहाँ भारी पुऱ्याउनु आँटो अरनीले, अरनी भन्दा टुवा फेरि फुर्ती छ नि काम गर्ने साथीहरू भन्नुहुन्छ भने। अब त भारी पुग्नु आँटो टुवाको साथीहरू होइन। मलाई चाहिँ यहाँ के भएको, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। यहाँ हेर्ने त, हेर्ने मेरो टिक्रामा के भएको, यस्तै यत्रो यत्रो दाग बसिरहेको छ। यो बोक्सीले टोकेको भन्नु भने अहिलेको जमानामा बोक्सी हुँदैन भन्छ, फेरि कोही कोही भन्छ फेरि मुटु रोग हुनेहरूको यस्तै हुन्छ अरे भन्छ। यहाँ हेर्नु, चेक नगरेको एक महिना भइसक्यो दसैँ तिहारले गर्दाखेरि यस्तो भइरहेछ। वाट भएको यो, वाट भएको। सुन्दरी साह्रै सुन्दरी तिमीलाई के दिउँ के दिउँ लाग्छ। ए अरनीलाई पनि देखाउनु भन्थ्यो यहाँ चाहिँ एउटा मान्छेले, तर ऊ बसी उहाँ पर घाँस काट्दैछ अरनी म्याडम चाहिँ। तर कस्तो क्या यो अँधेरो भएको राम्रै क्लियरै भिडियो आएन क्या। भारी पुग्यो अरनी, अरनले पनि भारी पुर्याइन्, टुगाले पनि भारी पुर्याएर बोकेर आउँदैछिन्। तर क्या कस्तो हो यो अँधेरोले गर्दाखेरि राम्रै भिडियो आएन क्या। हाम्रो नानीहरूले भारी पुर्याइसके। सुन्दरी साह्रै सुन्दरी तिमीलाई, ओइ ओइ चिसो छ घाँस गरौँ होला। हेलो हेलो टुक्स, उसको नाम चाहिँ टुक्स है साथीहरू, यो सर्टकटमा टुक्स हो।
सबैले टुक्स भन्छ नि आज त। कम्मलले जहिले टुक्स भनेर।
तर कस्तो स्वाद लाग्दो नाम छ नि त, म त मजा राम्रो लाग्छ
मैले राखिदिएको होइन त्यो नाम।
टुक्स।
तपाईँले के भन्नु?
के अरे, के भनेको अरे?
तपाईँले क्या वाट्सएप नम्बर हालिदिनु भएको छ अरे मेरो?
हँ
त्यसो भनेको त कम्मर वाट्सएप नम्बर खै के गरिदिनु भएको छ भने क्या टुक्स भने हालिदिनु भयो भने।
खोइ ए होइन, तेरो नाम क्या मैले टुक्स भनेर सेभ गरेको छु नि त।
सेभ गर्नु भएको
अनि वाट्सएपमा पनि त्यही गर्नु भएको छ के भन्नु क्या?
जाउँ ल, अब चाहिँ हल्का घाम देखिनु थाल्यो, वाउ भयो है। ल साथीहरू भारी पुग्यो, अब हामी घर गयौँ ल। मेरो चाहिँ यहाँ घाउले हिँड्नु नभएर फेरि तनाव भइरह। हल्का घाम देखिनु थाल्यो, आज चाहिँ घाम लाग्छ कि भन्ने आशा। तर मोबाइलमा त के भन्दै थियो भने 18 गतेदेखि 21 गतेसम्म बर्सात हुने ऊ खै के जति छ भन्दै थियो, तर होइन रहेछ है क्या। आज त 21 गते है, ए आज 20 गते, 20 गते आज छाङछुङ भयो, तर एकछिनमा पानी पर्न पनि सक्छ। यो मौसम परिवर्तन हुनु र मान्छेको मन परिवर्तन हुनु बेर लाग्दैन भन्ने थियो रहेछ होइन त टुक्स।
आज घाम लाग्यो भने त फेरि भोलि बेबस्था पो लाने अरे। आज
अनि आजै जाने भन्थ्यो त
21 गते लाने भन्थ्यो आज लाने अरे।
कसले भनेको? हाम्रो डान्स प्रोग्राम लिएर जानुपर्ने कहाँ कहाँ थियो, तर के गर्ने यो पानीले गर्दा रोकेको रोकेको, नत्र यस बेला हामीले कति ठाउँमा लगिसक्थ्यौँ है।
दुई ठाउँमा
एक ठाउँमा त पत्र पनि काटिसकेको छौँ। अब आज र भोलि दिन राम्रो भयो भने
हाम्रो दुई ठाउँमा लान्थ्यौँ,
माछा खाने मान्छे थुप्रो हुन्छ, माछा खानु
अनि लान्छ। धान त नलाने होला,
नलाने होला म त्यसमा बोलाउँछु, बोलाउँछ भने
नलाने
बोला होइन, बोलाएको ठाउँमा त जानुपर्छ, राम्रो हुन्छ होइन, नबोलाएको ठाउँमा चाहिँ जानु हुँदैन। ल साथीहरू हेर्दै गर्नु होला है त।
नेवार गाउँमा नेवार गाउँ जाने भने
ल अब चाहिँ हामी रेडी भएर पनि टिका लाउन हिँडिसकेको छौँ हाम्रो बुवाको फुपू हाम्रो आमैको घरमा। कतिजना छौँ टिका लाउने मान्छे त हेर त गाइजहरू। अरण्य टुवाको चाहिँ बिचराहरू कुर्ता सुरुवाल नसुकेर यत्रो यत्रो पेन भेस्ट लाएर हिँड्दा छ। जस्मिन कता हिँडेको?
उता हिँडेको।
फेरि कति धेरैजना मान्छे गुटुटु हिँडेको भन्छ होला, सबैलाई बोलाउनु भएको छ क्या। आशीर्वाद थाप्नु होइन अरनी?
अनि
अरनी अरन त कति मोटी देखेको हौ।
पछाडि फेरि भान्साहरू
खुसी, हाम्रो खुसी चाहिँ साँच्चै बिरामी छ। ए देखा त तेरो आँखा कस्तो भएको छ भनेर एकचोटि देखा त।
रुवाई पनि रुवाई
नजिस्काउने न।
मात्र हुन्छ क्या।
खुसीको चाहिँ आँखा पक्कले भेटेर हेर्नु यत्रो भइरह आँखा,
यत्रो हरित्रो भइरहेछ।
यत्रो यत्रो फुलिरह नि त होइन रेजन?
डाम्रे
राम्रै अरे तिमीलाई त।
जस्मिन यता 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 जस्मिन।
जस्मिन हेलो भन्दै। म चाहिँ कुर्ता सुरुवाल लाएर हिँड्दा छु यहाँ, बल्ल बल्ल आज लाउनु पाएको।
फेरि गर्दै पर्ने।
तिमीहरू चाहिँ नयाँ लुगा अब होइन धोएर सुकेको छैन, के गर्नु त्यस्तै छ।
र पनि नलाने भरे जाँदा लाउनु पर्ने
आफ्नैपट्टि गर्नु।
चप्पल त्यस्तो लाएर हिँड्छ।
सबैजना नि
अटो बनाइवरी लगिसक्यो। अब हामी आइसक्यौँ। यहाँ चाहिँ कस्तो दामी देख्छ क्या यो फुल चाहिँ मलाई मनपर्छ। निने हामी आयौँ टिका लाउनु। हामी त आएको त अँधेरो रहेछ त हौ।
के अहिले त यो बोलेको बत्ती लु
लु बस अब पल्लो घरको नरे पल्लो घरमा सरे
होइन हुन्छ।
सक्नु भयो निनी निभा।
मनिषले दबाई होला उहाँको बेला खाना होला।
कान्छी किन आएको अरे?
जस्मिन
कति राम्री भएर आएछ नि, कति राम्री।
लाठी छक्क पर्ने होला।
पछि गर्नु ल। अब हाम्रो पनि पालि आऊ।
अब म कतिजना छौँ हामी?
आऊ जस्मिन।
ठ्याक्कै 10 जना।
1 2 3 4 5 6 7 8।
निभा आशीर्वाद कति थप्नुभयो?
10 जना।
अन्त चाहिँ यहाँ बढाल्नु हुँदैछ।
खोइ त उज्यालो पनि।
यो गिलास चाहिँ हटाउनु।
बस सबैजना बस त।
बस बस केटाकेटी हो।
आऊ हामी यता बस्ने ल। नै हामी त्यहाँ बस्ने। आऊ रेसुना यहाँ तिम्रो म।
सानो पारेर पर्छ ल, सानो पारेर ल।
आऊ जस्मिन। यता आऊ। यता
ओइ जस्मिन, जस्मिन म्याउ।
खै म ओछ्याउँछु। अनि भात कता लुकाउनु त?
बाबा छोड्दो छोड्दो। अब हेर ल।
दही पनि थोरै भइसक्यो अरे।
हेर के
चिनी थोरै मात्रै। दही चाहिँ ल्याउनु त, चिनी भयो।
टिका लिनु
आऊ भन न, आऊ भन न, आउँछ आऊ।
यसमा सेतो टिका लाउनु रहर गरेको छु।
म चाहिँ रातो टिका लाउनु मन लाग्छ।
सेतो रातो पहेँलो मामालेहरू दुनियाँ घरपट्टि एउटा रातो लाग्छ। मामला पहेँलो अनि सेतो।
लु नि भयो।
अबिरको मात्रै पनि धान्ने होइन। त्यो भनेको भाग्यमानी हो क्या मामु।
साँच्चै भाग्यमान रहेछ।
कस्तो राम्रो देख्यो।
एक रातो
राम्रो देखेछ? देखेछ?
सबै भाग्य भाग्य नै रहेछन्। ल आशिक त ल राम्रो गरेर
फ्लास हान न फ्लास।
झै झगडा कसैलाई नगर्ने, हाम्रो मिजाबैले भने जस्तो माथिबाट
एउटा एउटा खिच, राम्रो राम्रो खिच फोटो।
पारेर खाने अरे,
माथि त हाजी आयो ल।
हल्ला नगर,
अनि मुनिबाट हात नपार्नु अरे, माथिबाट हात पारेर खानु भन्थ्यो हाम्रो मिजाबैले भने जस्तो।
अलिक राम्रो
हाम्रो कसैको यसोसम्म मुनिबाट हात चाहिँ छैनौँ, तर आशिक त त्यति नै हो।
जस्मिन।
अनि झोक नगर्ने, जाँड चाहिँ खाने,
फ्लास हान ल।
काम त गर्छ
नमात्ने, काम गर्ने, छिटो छिटो बिहा नगर्ने, अलिक बिस्तारै गर्नुपर्छ, नअतालिनु।
भएन यसरी। भयो। खिच
बिहा गर्नु मन लाग्यो भने भन्नुपर्छ आमा बाउलाई, ल यसरी गर्छु भन्नुपर्छ।
एउटा खिच, राम्रो खिच है। लाउरेनी हुने सपना छ उसको, लाउरेनी हुने सपना पुरा होस् भन्नु न।
लाउरे नि धेरै धेरै पढ्ने, ज्ञानी हुने, अनि पछि ठुलो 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 काम गर्ने, बिहा चाहिँ छिटो नगर्ने है।
तिमीले टिकी लाउने नि, टिकी लाउने नि तिमीले।
खै त हुन्छ पनि भन्दैन, हुँदैन नि भन्दैन।
आशीर्वाद त दिनुभएको त नि।
अनि हो नि
फेरि गोजीमा हाल्नु आशीर्वाद, गोजीमा हाल्नु।
अब कसलाई
जस्मिन
अब स्मारिकाको पालो।
यसमा
लु स्मारिका,
खुसी देखिरहेछ।
तपाईँको मजाले गर्दा लानु
ल बिरालो पनि खिच
अनि ल
निना देखेन नि उदाहरण
फोटो। लु काली तिमी पनि राम्रो पढ्ने, धेरै धेरै पढ्ने, सिपालु
मम्मी लाउनु चार्ज छैन। चार्ज छैन।
म्याउ
ज्ञानी हुने, ज्ञानी
कस्तो राम्रो छैन हौ, म
गयो
हुने,
किन खिचेको तेरो फोटो?
गयो।
मान्छेलाई खिसी नगर्ने, राम्रो गर्ने, ज्ञानी हुने, धेरै धेरै पढ्ने, पैसा कमाउनु पर्छ तिमीहरू पनि।
अलिक मल रेजाने
साँच्चै नै अडिँदैन त हौ,
चिनी धेरै लामो भयो अनि अडिन्छ मजाले।
थोरै भनेर थोरै लगाइदिएँ त।
आएन मलाई कुतो
ल हुन्छ, त्यति भए हुन्छ।
अब
त्यो टिका त्यसरी गर्ने, यसो टाउकोमा लाउनु पर्छ।
यता होला टुगा
अब टुगा, ल स्मारिका फोटो खिच्दै ल टुगाको चाहिँ।
टुगा
बिउन पकाउने खाने है, तँ पनि है।
उसलाई चाहिँ आशीर्वाद।
आऊ टिका।
ल धेरै धेरै पढ्ने, ज्ञानी हुने, बिहा चाहिँ नगर्ने है, फेरि हत्तर पत्तर नगर्ने है।
तिमी पनि त्यसरी
तिमीहरू पढ्नुपर्छ।
20 वर्ष कति वर्ष
ज्वाइँसँग छिटो बिहा गर्यो भने ज्वाइँले पढाउँदैन, तिमीहरू त पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ।
सक्यो तर टिका त।
ऊ चाहिँ मुसु मुसु हाँस्दैछ, मलाई चाहिँ आशीर्वाद सकिन्छ भन्दै।
अघिदेखि त्यसो भन्।
टुगाले पो त तिमीहरूको त सकिन्छ।
लु पहिले हुने पैसा कमाउने, हामीलाई पनि दिने, फटा नहुनु, ज्ञानी हुनु। तेरो जुल्पीले के मेरो आशी थोरै भयो त तँलाई टिका।
टिकी लगाइदेऊ है भन्दैछ जस्मिन उहाँ एक्लै।
ल ल कान्छीलाई पनि
हतार गर्दैछ। ल ल
लु, कान्छी पनि है धेरै पढ्ने है,
मभन्दा ठुलो तिमी भयो। ए झन् त
हस् बेटा,
बाठी हुने, अनि फौजदारी नहुने, पैसा कमाउने, तेरो बुबा
आऊ
मलाई ल्याएर दिने राख्नु अरे
आमा जस्तो। अनि अलिक साह्रो पार्नु न तिम्रो यसो। अब को छ?
हामीले
ऊ रेसुना कि
आँखा त्यसो छ। अन्धीलाई अब
चिज
खै यसमा खैन निनी कन देखेन।
यहाँ
दिनुभएको
हेरेर अन्धीलाई बेसी गर्नु छैन।
ल है,
ऊ पनि थाप्दैन।
उली पनि के गर्ने हो,
खै म त के गर्नु के गर्नु अलमल अलमल छु।
त्यो एक मन गर्नुपर्छ, त्यो अलमल नगर्ने। आफ्नो विचारमा के आउँछ। अब बहिनीहरू पनि भइसक्यो त, दिदी मान्छे छँदैछस्, अब बहिनीहरूको बिहा गरिदिने कि आफ्नो बिहा गर्ने कि
अनि म चाहिँ नगरी बस्नु त गर्नु पर्यो।
गर्नुपर्छ। बुढी हुन्छ फेरि, छिटै गर्नुपर्छ अलिक उमेरमा।
अनि
यता पनि लगाइदिनु अन्धीलाई
आमा नेवार होइन।
त्यही त नेवारको त कानतिर पनि लाउँछ, त्यो दुतियामा हेर्नुपर्छ।
चुराउनु
ल ल अब अलमल नगर। अब बहिनीहरूको पनि पछि पछि भयो, बहिनीहरू पनि। ल
म भूत निकालिदिन्छु, भूत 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 निकालिदिन्छु, भूत
अब
सबै टिका
निकालिदिन्छु।
अब आशीर्वाद थापियो, अब के बाँकी?
अब
मेरो बुढो राम्रो छैन।
कि बाँकी
तिते भाइ हेर्न सयपत्री फुल राम्रो।
ल
पैसा लिने पनि हामी नै हो।
म त सबै तिमीहरू नै हो पैसा कमाउने हो।
नाक त कति लामो मेरो।
सक्यो त पैसा,
यता हेर खुसी।
पैसा सक्यो त।
अन्धी खुसी होला
जस्मिन जस्मिन।
जिरे खुर्सानी अन्धी जिरे खुर्सानी मुसा मुसा
अन्धी अन्धरी अन्धी माइके रहेछ अन्धी।
ल है,
ल
मुसा
फुल मात्रै है, फुल मात्रै दिए भाग्यमानी हुनु।
ल ल त हामी हुन थाल्यो क्या यो त।
के पैसा ढिलो आयो भनेर। ल हामीले चाहिँ टिका लायौँ, अनि त्यसपछि यो जमराको सट्टामा यो लायौँ, अनि त्यसपछि आशीर्वाद थाप्यौँ। त्यसपछि हामीले के के थाप्यौँ थाहा छ? यो पनि थाप्यौँ। अब फोटो खिच्ने या फोटोसुट गर्ने हाम्रो पालो। ल यहाँ लिचीको फोटो अगाडि खिचौँ ल सबैजना।
आइज सम्झना खोइ नखिच्नेहरू।
अहिले कुटाइ सबैजना यहाँ आऊ फोटो खिच्नु।
कान्छी तिम्रो पैसा चाहिँ राख न।
खै जस्मिनको पैसा हेरौँ हेरौँ। वाउ, कसले के के खाँदैछौँ हामी पाहुनाहरू? कोला, जेरी, चिउरा अनि डिउ, कोक।
दिउका
दिउ आउँछ, अब
कोका
दिउ आउँछ।
अब आजको हाम्रो यसपालिको दसैँलाई यतैतिर स्थगित गर्दै हामी भिडियोबाट पनि बिदा हुन चाहन्छौँ।
आफूले गीत गीत
सबैजनालाई bye bye,
Bye bye.
Bye गर्दैछ
Bye bye.
happy Dashain.
Same to you भन्दा चाहिँ।
गइ त सबै।
यो उघार उघार।
अया धन्य ठोक्यो, अग्लै भएछ। ल आजको अब यो 2082 सालको दसैँलाई यतैतिर बिदा गर्दैछौँ हामी चाहिँ। आज लास्ट टिका, म त फर्स्टमा पनि लाउनु पाइनँ, अनि त्यही भएर आज लास्ट टिका लगाइयो निनीको हातबाट। अनि त्यसपछि आज चाहिँ हामी बिदा हुन्छौँ। अब अर्को साल दसैँमा भेटौँला। Bye bye.